वैदिक फलित ज्योतिषको प्र्याक्टिकल सेसन अन्तर्गत आज हामीले दुईवटा कुण्डली माथि विश्लेषण गर्नेछौँ र जुन स्क्रिनमा देखिएको कुण्डली छ यो फलादेश गरिदिनु हुन म सुवासनाजीलाई अनुरोध गर्छु। ल सुरु गर्नुहोस्।
हस् गुरु। गुरु यो सिंह लग्नको कुण्डली हो अनि मिथुन राशि हो। अनि सिंह लग्नको कुण्डली भइसकेपछि लग्न सूर्य लाभ भावमा गएर बसेको भएर यो मान्छेलाई जीवनमा चाहिँ लाभ चाहिँ भइरहेको छ, हरेक कुराहरूबाट गिफ्टहरू पाउने, ऊ आफूले चाहिँ स्वयं चाहिँ हरेक कुराबाट लाभान्वित हुन्छ। अनि त्यही माथि लग्नमै राहु भएको कारणले चाहिँ मान्छे एकदम महत्त्वाकांक्षी हुन्छ, जस एकदम आफ्नो लागि, आफ्नो पर्सनालिटीको लागि, आफ्नो इच्छा आकाङ्क्षा भनौँ, आफ्नो धेरै आफ्नो लागि फोकस हुन्छ यो मान्छे आफ्नो जीवनचर्यामा। अनि त्यही माथि धन भावको मालिक बुध गएर आय भावमा गएर बसेको छ। अब सूर्यको कारणले गर्दा अस्त छ कि छैन त्यो त अब डिग्री वाइज हेर्नुपर्छ। त्यही पनि अब त्यहाँ आफ्नै घरमा गएको भएर बसेको भएर त्यही माथि लग्न चाहिँ लाभ भावमा गएको, लाभ भावमै छ, यो मान्छेलाई धनको त कमी त हुँदैन। अनि त्यही माथि पराक्रम भावमा शनि उच्च भएर बसेको छ, अनि त्यो उच्च भएर बसेको छ। अनि त्यही माथि पराक्रम भावको स्वामी पनि शुक्र पनि लाभै भावमा गएर बसेको भएर पराक्रम गरेर उसले आफूले चाहेको हरेक कुराहरू, अब उसको 3, 6, 11 भावको स्वामी भनेको अब भौतिक विकास त मजाले दिन्छ जीवन कालमा। उसले चाहेको इच्छा आकाङ्क्षा गरेको कुरामा उसले आफूले मेहनत कोसिस गरेर पराक्रम गरिसकेपछि उसले त्यो कुराबाट ऊ लाभान्वित हुन्छ। अनि चौथो घरमा गुरु भनेको अब मङ्गलको घरमा बसेछ, मङ्गल सप्तमेश नि हो, केतुसँग गएर बसेछ। अनि गुरु जहाँ बस्यो त्यहाँ भन्दा नि त्यहाँ दृष्टिको दिएको ठाउँमा राम्रो गर्ने भएर अब फोर्थ हाउसमा गुरु बसेको त राम्रै हो, तर गुरु अष्टमेश र पञ्चमेश आएर बस्यो, उसले आफ्नो ज्ञानहरू भनौँ या माया प्रेम ज्ञान गुणको कुरा उसको घरमै हुने भयो, ज्ञान उसले आफ्नो घरबाटै आर्जन गर्ने भनेर देखायो। तर अलिकति दुःख पीडाको स्वामी गुरु त्यहाँ फोर्थ हाउसमा गएर बसेर नै अलिकति दुःख पीडा पनि अलिकति घरप्रति अलिकति हुन सक्ने भन्ने चान्सेस देखाउँछ। अनि पञ्चमको स्वामी चौथो गएर बसेपछि आफ्नो ज्ञान पनि घरबाटै आर्जन गर्छ भन्ने पनि देखाउँछ। अनि रोग ऋण भावको स्वामी र सप्तमेश गएर पराक्रम भावमा बस्यो। अब रोग ऋण पराक्रमहरूलाई अब सप्तमेश उच्च के अरे छैटौँ र सप्तमको स्वामी उच्च भएर बसेको भएर चाहिँ त्यति समस्याहरू चाहिँ नल्याउला, ल्याउँदैन भन्ने भन्छु मैले चाहिँ। त्यही माथि शनिको तेस्रो दृष्टि पञ्चम हाउसमा पर्दाखेरि चाहिँ अलिकति ढिलो गर्छ काम, तर उच्चको घरबाट देखेको भएर त्यस्तो नराम्रो चाहिँ हुँदैन। ज्ञान गुणको कुरामा ढिलो तर राम्रो हुन्छ भन्ने त भनिन्छु मैले। अनि सप्तममा मङ्गल र केतु भएर अब मान्छे माङ्गलिक पनि भयो। अनि त्यही माथि मङ्गल र केतु भइसकेपछि मङ्गल भनेको अब अलिकति लडाकु ग्रह भएको भएर त्यही माथि शनिको घरमा गएर बसेको भएर अलिकति ब्लडसँग सम्बन्धित या केही चोटपटकहरू लाग्न सक्ने चान्सेस पनि भयो नि, नत्र भए अब उहाँको अब यो मान्छेको केटा हो कि या केटी हो जो भयो नि उहाँको बुढा हो या बुढी केटी छ भने अब बुढालाई अलिकति चोट मृत्युतुल्य अवस्था या विच्छेद चाहिँ गराउँछ भन्ने भन्छु। या केटा छ भने नि अब बुढीसँग चाहिँ अब चिना जुराएर बिहा गर्दा चाहिँ राम्रो हुन्छ। यदि अब मङ्गल राम्रो भएको या केटी अब केतु भइसकेपछि केतु भनेको अलिकति धार्मिक आध्यात्मिक कारक हुन्छ। अब त्यस्तै धार्मिक आध्यात्मिक व्यक्तिहरू भएसँग बिहा भएको भयो भने चाहिँ अलिकति राम्रो ब्यालेन्स गर्छ भन्ने हुन्छ, नत्र भए चाहिँ विच्छेद चाहिँ गराउँछ बिहा गरिसकेपछि भाग्य। किनभने अब मङ्गल भाग्यको कारण नाइन्थ हाउसको स्वामी र फोर्थ हाउसको स्वामी भएको भएर भाग्यमा अलिकति बिहारसी भाग्य वृद्धि हुन्छ भन्दा नि अब पोजिटिभ नेगेटिभ दुइटै फल दिने भयो। अनि 2, 3, 4, 5 अब त्यहाँ अब कुनै राहुले 1, 2, 3, 4, 5, 6 कुनै ग्रहको दृष्टि नभएको, राहुको मात्रै दृष्टि भएको भएर अब जस आफैमा चाहिँ धेरै फोकस हुन्छ, रिलेसनसिपमा चाहिँ त्यति राम्रो चाहिँ देखिनँ मैले। अनि 2 3 4 5 अब गुरुको अब पञ्चम दृष्टि आफ्नै घरमा देखेको भएर, अष्टममा देखेको भएर चाहिँ अब गुप्त ज्ञानहरू हुने नि भयो अब यो मान्छेलाई। अनि भाग्य भावको स्वामी मङ्गल त्यहीँ गएर बसेको भएर चाहिँ, सप्तममा बसेको भएर चाहिँ रिलेसनसिपमा चाहिँ म्यारिड लाइफ चाहिँ त्यति राम्रो हुँदैन। किनभने अब केटा भयो भने अब बुढी मोहनी चान्सेस हाई हुन्छ, केटी भयो भने बुढा मोहनी, किनभने केतु त विच्छेदकारी ग्रह हो। अनि त्यही माथि मङ्गल र केतु युति भयो भने पनि अब शरीरमा कुनै चोटपटकहरू लाग्ने चान्सेसहरू हाई हुन्छ। अनि अलिकति रिसा ब्लडसँग सम्बन्धीहरू रोगहरू पनि हुन सक्ने चान्सेस हुन्छ। अब त्यो ग्रहहरूलाई पोजिटिभ बनाएर लग्नु पर्ने हुन्छ। अनि कर्म भावको स्वामी पनि आय भावमा बस्यो। अनि कर्म भावको स्वामी शुक्र बुधको घरमा बस्यो, मित्रको घरमा, त्यहाँ पनि कर्म गरेर उसले आय आम्दानी एकदम मजाले गर्ने भयो। अनि व्यय भावको स्वामी चन्द्रमा पनि आय भावमै बसेको भएर पनि उसले अब जति अब खर्च गरौँ भनौँ या डोनेसन भनौँ या जता खर्च गरे पनि उसलाई आय आम्दानी चाहिँ मजाले हुने भयो। अब 1 2 3 4 5 6 7। अनि त्यही माथि गुरुको सप्तम दृष्टि कर्म भावमा परेको भएर पनि त्यहाँ पनि राम्रै गर्ने भयो। अनि नौ दृष्टि व्यय भावमा परेको भएर नि त्यहाँ पनि पोजिटिभै बनाउनु भयो। अब यसरी हेर्दाखेरि चाहिँ यो मान्छेको कुण्डली अनुसार चाहिँ यो मान्छे एकदम महत्त्वकाङ्क्षी भयो। अब सूर्यको घरमा राहु त्यति राम्रो त होइन, त्यही माथि फेरि सूर्य फेरि लाभ भावमा गएर बसेको भएर चाहिँ लाभ चाहिँ मजाले यो मान्छे आफूले चाहिँ जीवनकालमा धेरै अब किनभने ग्रहहरू शनि पनि अब उच्चको घरमा छ अनि लग्नेश लाभ भावमा छ। अब 2 3 4 अब 5 6 7 8 अनि मङ्गलको 1 2 3 4 चौथो दृष्टि कर्म भावमा पर्यो। अनि त्यहाँ चौथो दृष्टि कर्म भावमा परेको भएर अब मङ्गलको चौथो दृष्टिले त आफूले अब त्यो भावप्रति अब रक्षा गर्ने हो, त्यही भएर त्यो कर्ममा एकदम फोकस हुने भयो। 1 2 3 4 5 6 7। अनि सप्तम दृष्टि राहु पनि पर्यो, अब त्यो अङ्गारक पनि भयो, एकदम महत्त्वकाङ्क्षी भयो मान्छे। अनि अष्टम दृष्टि आय भावमा पऱ्यो, के अरे धन भावमा परेको भएर अब धनतिर पनि अब एक किसिमको भनौँ एकचोटि जीवनमा उतार चढाव त हुन्छ नै, तर आफू चाहिँ लग्न चाहिँ लाभ भावमा भएको भएर सरस्वती हेर्दाखेरि ए कुण्डलीमा पोजिटिभ नेगेटिभ धेरै किसिमको अब राजयोग पनि छ, राम्रो नराम्रो दुइटै फल दिने भएको भएर यो स्वयं मान्छे आफ्नो जीवनकालमा उसको फ्यामिली रिलेसनसिप चाहिँ जस्तो भए पनि ऊ आफूले चाहिँ नाम र दाम चाहिँ कमाउँछ भन्ने कुरो मैले चाहिँ अब यो डिग्री वाइज पनि अब कुन चाहिँ नक्षत्रमा छ त्यो त मैले देखेँ, अब यहाँ नभएर अब मैले यति नै भने गुरु, अब आफूले जाने हुन्छ।
ल ठिक छ, ल यहाँलाई धेरै धेरै धन्यवाद।
गुरुजी।
यहाँले कुण्डली विश्लेषण।
गुरुजी,
हजुर कल्पनाजी।
मैले यसमा चाहिँ दुईटा कुरा थप्न मलाई इच्छा लागेको छ।
हजुर हजुर थप्नुहोस्।
अघि हामीले चाहिँ नि अध्ययन गरेको अनुसार सूर्य, चन्द्र, बुध र शुक्रको युति हुँदाखेरि जातक चाहिँ के त्यो सुन्दर व्यक्तित्व भएको, राजाबाट सम्मानित अनि भाषण कला जानेको, अनि त्यसपछि 12 भावका अष्टम भावका स्वामी गुरु चाहिँ त्यहाँ चाहिँ नि छिद्र गुरु छिद्र भएको छ हैन। अघि हामीले स्टडी गरेको अनुसार त्यसलाई पनि हामीले त्यो विश्लेषण गर्दाखेरि गर्नुपर्ने देखिन्छ जस्तो लाग्यो।
ल ठिक छ, ल ल तपाईँलाई धन्यवाद। अब हेर्नुहोस्, चिना कुण्डली फलादेश गर्ने तरिका सबैजनाले देख्नुभयो होइन, एउटा उदाहरण है सुवासनाजीले गरिदिनु भयो।
होइन। चिना कुण्डली यसरी सटिक रूपमा फलादेश गर्नुपर्छ है, सटिक गर्दाखेरि सब होइन। अब हामीले यो चिना कुण्डलीलाई फलादेश गर्दै गयो भने 7 घन्टासम्म फलादेश गर्न सकिन्छ कि एउटै कुण्डली मिनिमम चाहिँ होइन। 7 दिन पनि सकिन्छ, तर मिनिमम 7 घन्टासम्म सकिन्छ होइन। धेरै कुराहरू हुन्छ। तर अहिले हामीले एउटा लग्न कुण्डली मात्रै त्यहाँ डिग्री पनि नराखेको गरिरहेको छौँ। अब तपाईँहरूले अर्को उदाहरण पनि हेर्नुहोस् होइन। मैले यहाँहरूलाई अर्को उदाहरण पस्किनको लागि मैले जसको नाम लिन्छु उहाँ मात्रै बोल्नुहोस् है, अरू चाहिँ बिचमा नबोल्नु होला। कृष्ण प्रसाद उप्रेतीजी है, तपाईँको लागि मैले एउटा कुण्डली प्रस्तुत गर्छु, त्यो कुण्डली तपाईँले सर विश्लेषण गरिदिनु होला।
हजुर,
ल, यो कुण्डली तपाईँले देखिरहनु भएको छ नि होइन?
जय श्रीमद् नारायणम गुरुदेव, यो अवसरको लागि धन्यवाद। यो पनि सिंह लग्नको कुण्डली आएको छ। अब मिथुन चन्द्र राशि चाहिँ मिथुन राशि है। अब सिंह लग्नको कुण्डली भएकाले गर्दाखेरि यहाँको लग्नेश भनेको चाहिँ सुख भावमा बुधसँग बुध आदित्य योग बनाएर बस्नुभएको छ। भन्दा यो व्यक्ति चाहिँ कस्तो हुन्छ भने तपाईँको एकदमै सिंह जस्तो गर्जिने, आफ्ना कुरा राख्ने, जिद्दी स्वभावको। यसको अनुहार हेर्दा पनि अलिकति तपाईँको एकदमै फरक व्यक्तित्व देखिन्छ। यो फरक खालको एकदमै मान्छे अलिक अजङ्गको खालको देखिने खालको स्वभाव रहेको। र त्यस पछाडि अब हामी लग्न चाहिँ त्यहाँ गएर बसेको हुँदाखेरि त्यस पछाडि अब हामीले लग्नलाई चाहिँ तपाईँको मङ्गलको दृष्टि परेको छ, सिधै पूर्ण दृष्टि परेको छ। त्यस पछाडि अब शनिको दृष्टि भनेपछि हामीले हेर्नु पर्यो 1 2 3 4 5 6 7 8 9 10, शनिको चाहिँ यता बाहिर दृष्टि परेको छ। तर समग्रमा लग्न यो मान्छे एकदमै रिसा खालको, एकदमै अजङ्ग स्वभावको हुने मान्छे भयो। अनि घरमा तपाईँको आफ्नो घरमा बुध आदित्य योग बनाएकोले गर्दा सुख भावमा यो घरमा पनि त्यति राम्रो सुख चाहिँ हुँदैन। यस्तो मान्छेहरूको चाहिँ समस्या परिरहन्छ। यो सूर्य त्यहाँ गएर बसेपछि, यो वृश्चिक राशिमा त्यहाँ गएर बसिसकेपछि तपाईँको एकदमै यो राशि नै कुरापात राशि भएकोले गर्दाखेरि त्यति राम्रो घरमा चाहिँ देखिँदैन यो मान्छेको। अनि त्यस पछाडि आय भावको स्वामी पनि घरमा गएर बसेकाले यो मान्छे घर आर्जन गर्नलाई चाहिँ अब व्यापार व्यवसाय गर्ने खालको चाहिँ मान्छे चाहिँ हुन्छ। यो घर जग्गामा लगानी गर्ने खालको यसरी तपाईँको गर्न सक्छ। यस्तो मान्छेहरूले रियल इस्टेटमा पनि काम गर्न सक्ने सम्भावना हुन्छ। अनि त्यस पछाडि अर्को हाम्रो यो पराक्रम भावमा शनि र शुक्र एकदमै शक्तिशाली, तपाईँको शनिसँग शुक्र एकदमै राम्रो सम्बन्ध रहेको हुन्छ। अनि त्यस पछाडि यहाँ शुक्र चाहिँ तपाईँको शनि चाहिँ शक्तिशाली भएर बसेका छन्, यहाँ शनि चाहिँ उच्च छन्। अब शुक्रसँग शुक्रको घर, यो फेरि हेर्नुहोस् है, शुक्र आफ्नै घरमा शुक्र प्लस शनि उच्च भएर चाहिँ यहाँ एकदमै शक्तिशाली भएर यस्ता मान्छेहरूले जस्तो सुकै दण्ड सजाय एकदमै दिन सक्ने खालको क्रूर खालको चाहिँ व्यक्तित्व बन्न सक्छन् है। यस्तो मान्छे कर्म गर्ने ठाउँमा कर्म क्षेत्रमै यस्तो भएपछि एकदमै खतरनाक हुन सक्छ। अनि त्यस पछाडि अब सुख भावमा त्यति सुख छैन घरमा चाहिँ, घरमा यस्तो मान्छेहरूको त्यति सुख चाहिँ हुँदैन। अनि त्यस पछाडि यहाँको तपाईँको सुख भावको स्वामी मङ्गल गएर चाहिँ यता जाय भावमा गएर बसेकाले त्यहाँ श्रीमतीलाई पनि तपाईँको पिर्ने देखिन्छ है। यस्तो मान्छेहरू चाहिँ यहाँ मङ्गलिक पनि भयो, श्रीमती अलिकति समस्यामा पर्ने देखिन्छ। अनि छोराछोरी चाहिँ एकदमै महत्त्वाकाङ्क्षी खालको छोराछोरी पनि। अब यहाँको चाहिँ स्वामी भनेको तपाईँको यो छोराछोरीको र तपाईँको यता बुद्धि भावको स्वामी गएर चाहिँ यहाँ गुरु गएर चाहिँ बाहिर बसिरहेका छन्। छोराछोरी सन्तान पनि नोक्सान हुने सम्भावना देखिन्छ। यस्तो मान्छेहरूको चाहिँ छोरै चाहिँ तपाईँको एकदमै ठुलो क्षति पुग्न सक्ने सम्भावना देखिन्छ। यस्तो मान्छेले छोरोबाट सुख पाउँदैन। यस्तो मान्छेले छोरो लगभग बितिसकेको हुनुपर्छ यस्तो मान्छेको, नभए छोरोलाई एकदमै धेरै खर्च गर्नुपर्ने त्यो सम्भावना हुन्छ। अनि त्यस पछाडि षष्ठेश शनि, षष्ठेश र यता सप्तमेश शनि गएर चाहिँ यता हाम्रो पराक्रम भावमा बसेको, उच्च भएर बसेको, शुक्रसँग एकदमै शक्तिशाली गएर बसेको भएकाले गर्दा यस्ता मान्छे एकदमै पराक्रमी, एकदमै शक्तिशाली हुन्छन्। यी मान्छेहरू एकदमै काम गर्ने, मिहिनेत, बुद्धि, विवेक, शरीर सारा लगाएर चाहिँ तपाईँको के छ भने काम गर्ने खालका हुन्छन्। स्वभाव यिनीहरू चाहिँ एकदमै डटेर लड्ने खालका स्वभाव भएका व्यक्तित्व हुन सक्छन्। त्यस पछाडि अब श्रीमतीलाई चाहिँ भनेपछि अब यहाँ तपाईँको मङ्गल होइन, अब यहाँको शनि, त्यसपछि शनिको 1 2 3 4 5 शनिको पाँचौँ दृष्टि पनि पऱ्यो यहाँ। शनिको पाँचौँ दृष्टि 1 2 3 तेस्रो दृष्टि यहाँ सन्तान भावमा पर्यो। अनि सप्तम दृष्टि यहाँ हुन्छ, शनिको पाँचौँ दृष्टि त हुँदैन, त्यस पछाडि दसौँ दृष्टि सप्तम, तेस्रो, सप्तम र दसौँ दृष्टि हुँदाखेरि शनिको तेस्रो डिग्री पनि यहाँ सन्तान भावमा परेकाले यो चाहिँ तपाईँको एकदमै ठुलो राहु र शनि भएपछि यहाँ एकदमै ठुलो समस्या आउँछ। सन्तान पिर्ने नै देखिन्छ यस्तो, र सन्तान पनि फेरि एकदमै महत्त्वाकाङ्क्षी खालको सन्तान पनि सम्भावना छ। त्यस पछाडि अब यो तपाईँको अष्टम भाव जो कि दुःख कष्ट परेशानी हैरानीको भाव, यहाँको चाहिँ स्वामी भनेको बाहिर गएर बसेका छन् भनेपछि यो पनि यहाँको सन्तानको र यहाँको बाहिर गएर बसिसकेपछि यस्तो मान्छेले गुरु धर्मलाई चाहिँ अलिकति तपाईँको नाश गर्ने खालको देखिन्छन्। यस्तो मान्छेहरू धार्मिक जिनिसमा चाहिँ अब यो पनि बाहिर गएर बसेपछि, गुरु चाहिँ बाहिर गएर बसेपछि अलिकति दुःख दिने खालकै देखिन्छन् होइन। धर्म कर्ममा पनि यिनीहरूले त्यति ख्याल नगर्ने खालको देखिन्छ है। अनि यहाँको चाहिँ भाग्य भावको स्वामी मङ्गल, मङ्गल यहाँ तपाईँको जाया भावमा गएर बसेकोले गर्दाखेरि मङ्गल अब यिनको चाहिँ भाग्य खुल्ने चाहिँ विवाह पश्चातै जस्तो देखिन्छ। अनि त्यस पछाडि तपाईँको यो कर्म भावको स्वामी शुक्र यता पराक्रम भावमा कर्म पराक्रम गर्ने खालको यी मान्छेहरू कर्म जस्तोसुकै गर्नलाई पनि एकदमै त्यागी हुने मान्छे हुन्छन् है। यस्तो मान्छेहरू चाहिँ एकदमै विशिष्ट खालको अब तपाईँको आफ्नो व्यक्तित्व बनाउनलाई कर्म गरेर जसरी पनि खट्ने खालको हुन्छन्। त्यस पछाडि यहाँ तपाईँको आय भावमा दैनिक आय आम्दानी चाहिँ भइरहने यस्तो मान्छेहरूको चाहिँ अब यहाँ केतु र चन्द्रमा छन्। केतुले पनि आम्दानी दिने नै हुन्छन्, अकस्मात रूपमा आम्दानी दिने। चन्द्रमा यहाँ बसेपछि आम्दानी त दैनिक रूपमा भइरहने खालको यस्तो मान्छेलाई चाहिँ काहीँ न काहीँबाट केही न केही उपहारहरू आइरहने त्यस्तो खालको सम्भावना रहन्छ। अनि समग्रमा यो कुण्डली अलिकति वरिष्ठ खालकै मान्छेको हो कि जस्तो देखिएको छ। मैले यसो हेर्दाखेरि अलिक धेरै मान्छेहरूलाई तपाईँको आक्रामक रूपले प्रस्तुत हुने होइन। अनि यो मान्छेको स्वभाव चाहिँ सामान्य खालको देखिँदैन, असामान्य खालको अलिकति ठुलै व्यक्तित्व हुने र सन्तानबाट पीडित, सन्तानबाट चाहिँ तपाईँको त्यति सुख नपाउने, श्रीमतीबाट पनि त्यति सुख नपाउने, त्यसमा पनि छोरोबाट चाहिँ तपाईँको यिनको धेरै ठुलो पीडित पीडा हुने खालको र तपाईँको आफू चाहिँ एकदमै महत्त्वाकाङ्क्षी र आफू जसरी पनि पदमा पुग्नुपर्ने र पद हत्याउनु पर्ने खालको देखिन्छ। यी मान्छेको व्यक्तित्व त्यस्तो देखिन्छ।
हस् त गुरुदेव, मैले यति नै भने अहिले।
ल, कृष्णजीलाई धेरै धेरै धन्यवाद। कुण्डली हामीले दुईटा विश्लेषण गर्यौँ है। यहाँहरू सबैले ख्याल गर्नुभयो होला चिना कुण्डली कसरी विश्लेषण गर्ने भनेर। अब यो चिना कुण्डली लाई अब सरसर्ती हेर्दाखेरि अब खास गाह्रो छैन हेर्नुहोस्। अहिलेसम्म तपाईँहरूले जे जे कुराहरू अध्ययन गर्नुभयो नि त्यति कुराहरू मात्रै यसमा लगाइदिनु भयो भने होइन, तपाईँले मजासँग जेनरल प्रेडिक्सन गर्न सक्नुहुन्छ कि सामान्य चाहिँ नि फलादेश तपाईँले मजासँग गर्न सक्नुहुन्छ। यसमा त्यति ठुलो कुरा केही पनि छैन है। अब यहाँ हेर्नुहोस् है, यो हामीले हेरेका दुइटै कुण्डली के छन् त, दुइटै कुण्डली चाहिँ सिंह लग्नका कुण्डली है, सिंह लग्नका कुण्डली हुन् दुइटै है। अब जुन यो कुण्डली छ सिंह लग्नको कुण्डली अनि लग्नमा राहु है। अब राहुलाई हामीले आजै फलादेशका सिद्धान्तमा हामीले के भनेर पढेका थियौँ भन्दाखेरि राहु र केतु जुन भाव र जुन राशिमा बस्छन् त्यस्तै यिनीहरूले फल दिन्छन्। भनेपछि राहु कहाँ बस्यो? लग्नमा। भनेपछि लग्न भनेको के हो? व्यक्तित्व। अब राहु उसको व्यक्तित्वमा प्रवेश गर्छ, पहिलो कुरा। अब व्यक्तित्वमा राहु प्रवेश गरेपछि के हुन्छ? राहु भनेको एउटा महत्त्वाकांक्षी, मायावी र अत्यन्तै महत्त्वाकांक्षी, एकदमै भ्रामक र अरूलाई पनि भ्रममा पार्न सक्ने यस्तो खालको ग्रह हो। त्यसपछि अब त्यो भावगत भयो। अब राशिगत जुन राशिमा बस्यो त्यस्तै स्वभाव त्यस्तै फल दिन्छ भनिएको छ। राहु कुन राशिमा बस्यो? सिंह राशिमा। सिंह राशि भनेको आफैमा पराक्रमी र राजकीय राशि हो। एकदमै रिसा, आँटिलो, साहसिलो राशि हो। त्यो हुनाले उसमा पनि त्यही खालको राजसी स्वभाव अब राहुमा आउँछ। राहुले त्यसको व्यक्तित्वमा त्यस्तै राजसी खालको महत्त्वाकांक्षी त्यो ऊर्जा त्यसलाई प्रदान गर्छ। त्यसपछि तपाईँलाई मैले अर्को के भनेको थिएँ, राशिको अवस्था जस्तो छ, मतलब राहु जुन राशिमा बसेका छन् त्यो राशिको स्वामीको अवस्था जस्तो छ त्यस्तै फल दिन्छ। राशिको अवस्था के छ त? हेर्नुहोस्, राशिस कहाँ गएर बसेको छ? मैले तपाईँलाई भनेको थिएँ नि, यहाँ राहु उच्चको छ। यो सिद्धान्त तपाईँलाई मैले फलादेशको सिद्धान्त पढाएको थिएँ नि। राहु कसरी उच्चको छ भन्दाखेरि राहु जुन राशिमा बसेको छ त्यसको स्वामी गएर राहु उच्च हुने राशिमा बसेको छ। कुरो बुझ्नुभयो नि? राहु मिथुन राशिमा उच्च हुन्छ, तर यहाँ के भइदिएको छ? राहु जसको राशिमा बसेका छन् त्यो राशि स्वामी गएर राहु उच्च हुने राशिमा गएर बसेको छ। यस्तो कन्डिसनमा के हुन्छ? राहुलाई उच्चको मानिन्छ। कुरो बुझ्नुभयो नि? त्यसपछि के भयो त? लग्नेश सूर्य, लग्नमा राहु, भयङ्कर हुन्छ पर्सनालिटी त, बवालै हुन्छ नि मान्छे, चान्चुन मान्छे नै हुने हो त। त्यही माथि मङ्गलको दृष्टि छ लग्नमा, मङ्गल भनेको ऊर्जा है। मङ्गल र केतुको युति मैले पहिला भने कि भनिनँ? पहिला भनेको भए नि नभनेको भए नि कहिले नबिर्सिनु। मङ्गल र केतुको युति भएको मान्छेले मान्छे सिद्ध हुन बेर लाग्दैन, त्यसको लागि त्यो ठुलो कुरो होइन, चटाचट पार्न सक्छ चाह्यो भने। कुरो बुझ्नुभयो नि? मङ्गल भनेको हतियारधारी लडाकु हो, केतु भनेको कट्टर, यसले जुनसुकै तरिकाबाट जोसुकैलाई पनि जोसुकै गर्न सक्छ है। मङ्गल र केतु दुइटैको दृष्टि परेको छ लग्नमा, लग्नमा छन् राहु, लग्नमा छन् सिंह राशि, सिंह राशिको स्वामी लाभ भावमा बसेका छन्, राहु उच्च हुने राशिमा गएर लग्ने सूर्य बसेका छन् अनि सिंह राशिमा राहु। यति हेरेपछि पुग्छ, मान्छे भयङ्कर मान्छे हुन्छ, चान्चुन मान्छे यो हुँदै हुँदैन है, चान्चुन मान्छे हुँदै हुँदैन है। त्यसपछि लग्नमा अरू कुनै ग्रहको दृष्टि छ कि छैन भनेर हेर्नु पर्यो। अब त्यसरी हेर्दाखेरि अब अरू ग्रहको दृष्टि चाहिँ छैन है। दोस्रो भावमा के छ? दोस्रो भावमा कन्या राशि, कन्या राशिको स्वामी बुध, बुध लाभ भावमा छ भनेपछि त्यो धन भावको स्वामी लाभ भावमा एकदम गजब है। आय आम्दानी भएर धन प्रशस्त बढिरहने हो। धन मतलब फेरि त्यो रुपियाँ पैसा मात्रै होइन है। दोस्रो भाव भनेको के हो त? एकुमुलेसन हो, जम्मा गर्ने, सङ्कलन गर्ने। उसले जे चाहन्छ जिन्दगीमा प्रशस्त उसले चाहेको जम्मा गर्न सक्छ कसले है, चाहे शक्ति, चाहे ज्ञान, चाहे धर्म, चाहे पुण्य, चाहे पाप, जे चाहन्छ त्यो उसले प्रशस्त जम्मा गर्न सक्छ। त्यसपछि तेस्रो भाव पराक्रम, पराक्रम भावमा के छन्? शनि उच्चको छन्। शनि उच्चको पराक्रम भावमा, शनि पराक्रमी ग्रह हो, मस्त पराक्रमी हुन्छ मान्छे है, बेसरी पराक्रमी मान्छे हुन्छ। अनि शनि फेरि कहाँको स्वामी हो त भन्दाखेरि शनि षष्ठेश हुन्। षष्ठेश भनेको के हो त? रोग ऋण शत्रु। जब षष्ठेश उच्चको भएर पराक्रम भावमा बस्छन्, शत्रु त यसले त निमटेर फालिदिन्छ। यसलाई त एक्लैले हजारौँ शत्रुहरूलाई चाहिँ विनाश गर्न सक्छ है। षष्ठेश उच्चको भएर पराक्रम भावमा बसेको छ, बडा बलियो अवस्थामा छ। त्यसपछि अब शनिको तेस्रो दृष्टि पञ्चम भावमा, उच्चको शनिको दृष्टि पञ्चम भावमा छ, सप्तम दृष्टि धर्म भावमा, अनि त्यसपछि दशौँ दृष्टि चाहिँ बाह्रौँ भावमा है। अब बाह्रौँ भावमा दुईटा ग्रहको दृष्टि छ, शनि र गुरु दुईटैको दृष्टि छ भनेपछि यसको धेरै टाढा टाढा पनि सम्पर्क हुन्छ क्या यसको है। यसको काम धन्दा सम्बन्ध धेरै टाढा टाढासम्म पनि हुन्छ, विदेशतिर पनि हुन्छ। त्यसै गरी अब हेर्नुहोस्, चतुर्थ भावको स्वामी केन्द्रमै छ, सिंह लग्नमा मङ्गल यो कारक हुन्छन्, राजयोग कारकै छन्, केन्द्र र त्रिकोणको स्वामी केन्द्रमा छन् र जसको राशिमा बसेका छन् यसको स्वामी उच्चको भएर पराक्रम भावमा बसेको छ र त्यो कारणले गर्दाखेरि मङ्गलको अवस्था के छ त्यहाँ एकदमै लडाकु एकदम पोजिसनमा छ, एकदम बवाल पोजिसनमा छ है, सामान्य अवस्थामा छैन। किनभने मङ्गल शनिकै राशिमा उच्चको हुन्छन्, मकरमा उच्च हुन्थे, कुम्भमा छन्, त्यति फरक हो है, अलिकति मात्रै फरक हो। मङ्गल कमजोर छैन है, मङ्गल गजब छन्। त्यसपछि त्यति हुने बित्तिकै के हो त? भाग्य नि बलियो भयो, चतुर्थ भाव पनि बलियो भयो। चतुर्थ भाव त्यसरी बलियो छ गुरु बसेको कारणले, अब भाग्य पनि बलियो भयो। पञ्चम भाव विद्या, त्यसको स्वामी गुरु, गुरु केन्द्रमा छन्। बुद्धि, पढाइ, सन्तान आदिका कुराहरूमा अब गुरुको अर्को राशि अष्टम भावमा छ, एउटा राशि त्रिकोणमा छ, गुरुले त्रिकोणको फल दिन्छन्, गुरु शुभ हुन्छन्। अब सन्तान सुख त त्यति हुँदैन है, तर बुद्धि विद्या राम्रो हुन्छ व्यक्तिको। पञ्चमेश चतुर्थमा बस्दाखेरि सन्तान सुख त्यति हुँदैन है, अरू चाहिँ हुन्छ। त्यसपछि छैटौँ भावको स्वामी बलियो छ, राम्रो छ, शत्रु विनाश गर्न सक्छ, पराक्रम बेसरी गर्न सक्छ। सप्तम भावमा दुईटा पाप ग्रह, दाम्पत्य जीवन खतम, रहँदैन। यो चाहिँ नि श्रीमती मरिहाल्न सक्ने, एउटा दुईटा तिनवटा बिहा गरे नि यो चाहिँ नि रहन गाह्रो छ है। अब त्यसपछि गएर अब यो सप्तम भाव त धेरै त्यो वैवाहिक हिसाबले खराब छ क्या, अरू हिसाबले चाहिँ नि ठिक छ है, अरू हिसाबले ठिक छ। यो मान्छे शत्रुसँग लड्न, काट मार यताउति सबै गर्न सक्छ, तर चाहिँ नि दाम्पत्य जीवनमा समस्या छ। अष्टम भावको स्वामी गएर चतुर्थमा बस्यो भनेपछि घरको सुख त हुन्न, घरको सुख हुन्न, पटक्कै गयो, खेर गइहाल्यो। त्यसपछि अब गुरुको दृष्टि 1 2 3 4 5, गुरुको पञ्चम दृष्टि अष्टम भावमा परेको छ भनेपछि अब गुप्त ज्ञान त हुन्छ यो मान्छेको है, गुप्त ज्ञान त हुन्छ, घरको सुख हुन्न। त्यसपछि गुरुको सप्तम दृष्टि कर्म भावमा परेको छ, कर्म राम्रो हुन्छ, कर्म त राम्रोसँग गर्छ यो मान्छेले। त्यसपछि भाग्य भावको स्वामी केन्द्रमै छन्, भाग्य बलियो दिन्छन्, दाम्पत्य सुख बाहेक दाम्पत्य सुख चाहिँ हुँदैन। यो सामान्य अवस्थामा के हुन्छ भने नवम भावको स्वामी सप्तममा बस्दाखेरि राम्रो, बिहा गरेपछि भाग्योदय हुन्छ है, यसको पनि हुन्छ, भाग्योदय त हुन्छ, तर श्रीमती रहन्न, किनभने त्यहाँ केतु छन्। त्यसपछि गएर भाग्य भावमा शनिको, उच्चको शनिको दृष्टि छ। शनि पराक्रमी ग्रह हुन्, पराक्रम गराउँछ, भाग्यले भन्दा नि पराक्रमले काम गर भनेर लगाउने। त्यसपछि कर्मभावमा वृष राशि छ, वृष राशिको स्वामी शुक्र लाभ भावमा छन्, कर्म गरेपछि त लाभ भइहाल्छ, उसले के चाह्यो, दाम नाम पद प्रतिष्ठा जे चाह्यो त्यो त पाइहाल्छ, किनभने 11 भाव प्राप्ति हो। त्यहाँ फेरि कर्म भावको स्वामी लग्नेशसँग छ, हेर्नुहोस् है, लग्नेश र कर्मेशको सम्बन्ध भनेको के हो त, उच्च स्तरको व्यक्ति हुन्छ, प्रसिद्ध र सफल व्यक्ति हुन्छ। लग्नेश र कर्मेशको सम्बन्ध छ है, लग्नेश सूर्य, कर्मेश शुक्र, अनि पराक्रमेश पनि शुक्रको युति छ। कहाँ? आय भावमा, मस्त आयो, त्यसले चाहेको कुरा प्राप्त गर्छ है। बुध पनि त्यही छन्, बुध भनेको कुन? धनेश र लाभेश त्यही छन्, मजाले लाभ दिन्छन्। लाभ लग्नेशलाई पनि लाभ, कर्मेशलाई पनि लाभ, पराक्रमेशलाई पनि लाभ, लाभै लाभ छ। त्यसपछि चन्द्रमा पनि त्यही छन्। फेरि चन्द्रमा कहाँको? चन्द्रमा विदेशको है, विदेशको, विदेशबाट पनि लाभ हुन्छ कि, विदेशबाट पनि लाभै हुन्छ मान्छेलाई। अब यो कुण्डली भयो होइन। त्यसपछि अब अर्को कुण्डली हेर्नुहोस्, अर्को कुण्डली हेऱ्यो त्यो पनि सिंह लग्नकै छ, यो पनि खत्रै हो। अब यसको सूर्य कहाँ छन्? केन्द्रमा छन्, मित्रगृह छन्, बुधसँग छन्। भाषण गर्न त ठोकेर दिन्छ यसले त मान्छेलाई पुरै चाहिँ नि, पुरै यो चतुर्थ भाव त मन हो नि, मन छुनी भाषण हानिदिन्छ यसले। बुध त वाणीको कारक हुन्, अनि फेरि बोली यो मुख भाव दोस्रो भावकै स्वामी छन् यसमा है। वाणी भावको स्वामी आएर बुधादित्य योग बनाएर बसेका छन् कहाँ? चतुर्थ भावमा। मान्छेको मन छुनी गफ दिन्छ यो मान्छेले है। त्यसपछि शनि र शुक्र पराक्रम भावमा, उच्चको शनि पराक्रमी, यो पनि शत्रुलाई विनाश गर्ने खालको पर्यो। शुक्र यहीँ पराक्रमेश गएर उच्चको शनिसँग, के अरे पराक्रमेश र कर्मेश शुक्र स्वगृही भएर उच्चको शनिसँग बसेका छन्। यसले नि काम त उच्च स्तरकै गर्ने हो, उच्च स्तरको काम गर्छ, भाषणबाजी जानेको हुन्छ। राहु यहाँ बस्यो, राहुको दृष्टि लग्नमा परेको छ, यो पनि सिंह लग्नकै मान्छे हो है, त्यसै पनि पराक्रमी हुन्छ, पराक्रम भाव बलियो छ, राहुको दृष्टि छ, महत्त्वाकाङ्क्षी नै हुन्छ भनेपछि। तर अब यसको नि के छ त, घरको सुख त हुन्न यहाँ चाहिँ सूर्य भएपछि है, घरको सुख त हुँदैन। अनि यसको नि मङ्गल यहाँ छन्, दाम्पत्य सुख यसको पनि हुँदैन, समस्या छ, कुरो नि। अब यहाँ बसेर मङ्गल बसेर मङ्गलले अरू कुरा सबै लाभ दिन्छन्, किनभने यो कारक छन्, तर वैवाहिक सुख त दिँदैनन्, वैवाहिक सुख त दिँदैन नि। किन दिँदैनन् त भन्दाखेरि मङ्गल सप्तममा हुनु राम्रो होइन, एउटा त माङ्गलिक हो है, अर्को कुरा यो लडाकु ग्रह, रिसाहा ग्रह, मिल्दैन, मिल्दै मिल्दैन। त्यसपछि अब शुक्र गएर बसेको छन् शनिसँग, फेरि केटा मान्छेको चाहिँ श्रीमती भने शुक्र हो, गएर शनिसँग बसिदिएपछि त्यसै पनि विच्छेद हुन्छ, राम्रो अवस्था रहँदैन। त्यसपछि अष्टमेश गुरु, अष्टमेश र त्रिकोणेश गुरु बाह्रौँ भावमा बसेका छन्, उच्चको भएर बसेका छन्। त्यो कारणले गर्दाखेरि यसको चाहिँ के हुन्छ, बाह्रौँ भाव राम्रो छ। बाह्रौँ भाव राम्रो भनेपछि के हुन्छ, टाढा टाढाको मान्छेहरू विदेशीसँग राम्रो सम्बन्ध हुन्छ। त्यसपछि भाग्य भावको स्वामी दाम्पत्यमा समस्या पारे पनि अरू कुरामा यो कारक छ। अरू चाहिँ बेसरी चाहिँ यो मान्छेलाई पराक्रमी बनाउँछ। मङ्गलको दृष्टि लग्नलाई छ, लग्नलाई पनि बल दिएका छन्, शारीरिक बल आँट साहस दिएकै छन्, पराक्रम भाव पनि बलियो छ। अब त्यसपछि यसको पनि कर्म भावको स्वामी पराक्रम भावमै छ, उच्चको शनिसँग बसेको छ। अनि त्यो कारणले गर्दाखेरि पराक्रम त हो नि ग्यारेन्टी नै भइहाल्यो। लग्नबाट पनि, कर्मबाट पनि, दृष्टिबाट पनि, राहुको दृष्टिबाट पनि यो मान्छे त भयङ्कर बनिने यो स्योर छ। त्यसपछि गएर हेर्नुहोस् है, अब लाभ भावमा के छ त, लाभ भावको स्वामी बुध हुन्, बुध आएर केन्द्रमा बसेका छन् सूर्यसँग, यो कारक छन्, यो बुधादित्य योग हो, यो कारक छन्। अनि यो चाहिँ धनेश र लाभेश हुन्, केन्द्रमा आएर बसेका छन्। मस्त चाहिँ यो प्रोपर्टी जति नै हुन्छ मान्छेसँग है, जग्गा जमिन घर गाडी प्रशस्तै हुन्छ। त्यसपछि यहाँ चन्द्रमा छन्, चन्द्रमा पछि नियमित आम्दानी दिइ नै रहन्छन्, केतुले अचानकसँग दिन्छन्। तर यहाँ के छ त भन्दाखेरि सर हेर्दाखेरि के छ त, राहु निचको, केतु निचको, तर राहुको जुन राशिपति छन् नि गुरु उच्चको छन्, त्यो कारणले गर्दाखेरि राहु पनि उच्चको समान भइहाल्छन्, कुरो हुन्छ नि, राहु पनि उच्चको समान हुन्छन्। त्यो कारणले गर्दाखेरि यहाँ राहु कमजोर अवस्थामा छैनन्, त्रिकोणमा पनि छन् अनि यसको स्वामी उच्चको पनि छन्। अब त्यसपछि उच्चको शनिको दृष्टि छ राहुले, त्यो हुनाले राहु चाहिँ नि मस्त छन् है, राहु मस्त छन्, राहु ठिक अवस्थामा छन्। अब चन्द्रमाको के छ त, यहाँ हेर्नुहोस् है, चन्द्रमाको राशिमा गुरु छन्, त्यो कारणले गर्दाखेरि चन्द्रमा लाभ भावमा नि छन् र चन्द्रमाको राशिमा गुरु बसेका छन्। त्यो हुनाले यहाँ केतु र चन्द्रमा हुँदाखेरि चन्द्रग्रहण योग हुन्छ, तर यसमा चाहिँ नि ब्यालेन्स भएको छ। के कारणले भन्दाखेरि गुरुको कारणले। तर यो मान्छे चाहिँ बन्धनमा चाहिँ पर्छ है, यो मान्छे एकदम प्रबल बन्धनमा पर्छ है, प्रबल बन्धनमा यो मान्छे पर्छ, त्यो स्योर पर्छ है, किन भन्दाखेरि यहाँ बन्धन योग पनि छ। यसरी कुण्डली फलादेश गर्नको लागि तपाईँहरू तयारी गर्नुहोस्, किनभने तपाईँहरूले चिना कुण्डली अब यसरी नै फलादेश गर्नुपर्छ, यसरी नै एनालाइसिस गर्नुपर्छ। अब भन्नुहोस्, अरू केही जिज्ञासाहरू छ यहाँको?
गुरुजी अझ एउटा कुरा, यो मङ्गलको आठौँ दृष्टि त्यो धन भावमा पर्छ नि, त्यसको यति जोड दिनु नि थोरै।
त्यो मङ्गलको अष्टम दृष्टि, त्यहाँ पर्दाखेरि उसको बाणी, त्यो बाणी भाव छ नि, बाणीमा एकदमै ऊ हुन्छ कि रुखोपन र एकदमै त्यो ऊर्जा, भयङ्कर ऊर्जा आउँछ उसको बोलीमा ऊर्जा आउँछ।
हजुर
धन त नष्ट हुन्छ। यो जुन दोस्रो कुण्डली जुन छ नि, यो दोस्रो कुण्डलीमा चाहिँ धन चाहिँ अरूले खाइदिन्छ है, धनहरूले खाइदिन्छ यसका, किनभने धनै चतुर्थ भावमा बसेको छ सूर्यसँग र मङ्गलको दृष्टि परेको छ है, धन अर्काले खाइदिन्छ यसको धन अर्कोले कपडाको खाइदिन्छ।
पैसा दियो भने नउठ्ने हो।
हस्
पैसा दिएर नउठ्ने खालको होइन यो चाहिँ नि, पैसाहरूले खाइदिने हो।
हस् गुरुजी, धन्यवाद।
ल, यहाँहरूको अरू केही छ जिज्ञासा?
गुरु त्यो सेकेन्ड कुण्डलीमा त बन्धन योग चाहिँ लग्नलाई नि भयो, यता थर्ड हाउस र इलेभेन्थ हाउसबाट पनि भयो होइन?
हजुर हजुर, बन्धन योग चाहिँ एकदम कडा छ, कडा बन्धन योग छ है।
त्यहाँ।
ल, यहाँहरूको अरू यस्तो केही छ भने
अनि गुरु त्यो सुरुको कुण्डली शनि थर्ड हाउसमा थियो नि, अनि शनि थर्ड हाउसमा भइसकेपछि शनिको दशौँ दृष्टि त व्यय भावमा पर्यो, 12 भावमा। अब त्यहाँको स्वामी त लाभ भावमै छ, त्यहाँ त अब लाभै हुने भयो। जस शनिको दशौँ दृष्टि भइसकेपछि अलिकति त्यो कुराप्रति उसले पहिला जुनेको अब कर्म भनौँ या उस अलिकति सङ्घर्ष बेसी गर्नुपर्ने भएर जस बेडरुम म्यारिड लाइफ त उसको ध्वस्तै नै छ मङ्गल र केतु भएर। अनि सरी, अनि बेडरुमको सुख पनि हुँदैन होला होइन गुरु?
हुँदैन। यो दुइटै कुण्डलीमा दाम्पत्य सुख छैन है। सप्तम भावमा एउटा को थियो मङ्गल र केतु। मङ्गल र केतु भनेको त एकदमै हत्या हिंसा बवाल गर्ने खालको हो कि, तिनीहरूले त नरसंहार गर्न सक्छ, तिनीहरूले जे पनि गर्न सक्छ, विश्वहरू है, एकदम खतरनाक। खास गरी आर्मी मानिन्छ केतुलाई है, मङ्गललाई पुलिस। पुलिस आतङ्ककारी गुन्डागर्दी सबै मङ्गल हुन् होइन। केतु भनेको त सफासफ त्यो केतुको त टाउकै हुने, त्यही भएर के भन्छ आर्मी फोर्सहरूलाई प्रायः जसो चाहिँ दिमाग युज नगर्ने भनिन्छ नि तिनीहरूलाई, ठोक भनेपछि ठोकिहाल्ने। पुलिसहरूको त के हुन्छ भन्दाखेरि पुलिसहरूले दिमाग लगाउँछ, अनुसन्धान गर्छ है, कहाँ के गर्ने, कसरी गर्ने, कसको नाति कसको छोरो कति पढेको, कहाँ के गर्थ्यो, के कहाँ जागिर खान्थ्यो, कति तलब खान्थ्यो, के गर्थ्यो, कोसँग के थियो, सारा अनुसन्धान हुन्छ पुलिससँग। त्यो के हो, एउटा लोजिकल ट्याक्टिकल कुरा हुन्छ मङ्गलसँग। केतुसँग के हुन्छ भने हान भनेपछि हानिहाल्ने, माथिको आदेश छ ठोक भनेपछि ठोकिहाल्ने, केतु त्यो। अब तपाईँहरूले हेर्नुहोस् है त, यी कुण्डलीवाला जातक तपाईँहरूलाई देखाइन्छु मैले अब। यो जातक दुईटा सिंह,
यो सम्मानित
दुईटा सिंहहरू हेर्नुहोस्।
हाम्रो सम्मानका हकदार। अब म नेपाली जनताको त्यसै गरी युद्ध विराम आचार संहिता नेपाली जनताले देखायो।
दुईटा सिंह यिनीहरू।
अब शान्ति संविधान सभाको
यो सुरु सुरुको इतिहास हेर्दाखेरि आज एउटा नयाँ इतिहासको सुरुवात भएको छ।
लग्नमा राहु,
नेपालले नयाँ युगमा प्रवेश गरेको छ र शान्तिको ढोका खुलेको छ र नयाँ युगमा नेपाल प्रवेश गर्दैछ।
दुइटै सिंहका अनुहार परेको छ। त्यो कुन चाहिँ कुन हुन् गुरुदेव, त्यो अगाडि पछाडि?
बुधादित्य योग,
युद्धको स्थिति गृहयुद्ध थियो।
गुरु त्यो बन्धन योग भएको चाहिँ प्रचण्ड जस्तो हो गुरु।
प्रचण्डको बन्धन योग हो, कडा प्रचण्डको कडा बन्धन योग हो। त्यो हुनाले चाहिँ त्यो भूमिगत हुनु भनेको एउटा बन्धन हो कि, बुझ्नु नि, बन्धन हो नि त, बाहिर देखिन मिल्दैन, त्यो एउटा बन्धन हो है। बुधादित्य योग भएको मान्छेले कसरी बोल्छन्, कतिपय पहिला पहिला भाषणहरूमा रोएको पनि देखिन्छ नि, भाषण गर्दै जाँदाखेरि होइन, बडा भावुक भएको देखिन्छ। किन भन्दाखेरि चौथो भावमा गएर बसेको छ नि लग्नेश र बाणी भावको कारक सूर्य र बुध, बुधादित्य योग कहाँ परेको छ? चतुर्थ भाव। चतुर्थ भाव भनेको के हो? हृदय होइन, हृदय मन होइन। त्यो हुनाले अरूको हृदय मन छुने खालको भाषण गरे, बुझ्नु नि, सर्वहारा वर्गको अधिनायकत्व लगायतका चाहिँ विभिन्न मान्छेका मन छुने भाषणहरू बुधादित्य योग चतुर्थ भावमा पर्नाले त्यसरी गरे। अब अर्को लग्नमा राहु हुने मान्छे, म के भन्छु भने म जे भन्छु म त्यही गर्छु भन्ने, जुरुको उठेर हिँड्ने, अरूलाई भ्रममा पार्ने। राहु यहाँ ग्रान्ड डिजाइन छ, शिशु प्रजातन्त्र खतरामा पर्यो उठ्नुहोस् भन्ने, त्यो सबै के हो त भन्दाखेरि लग्नमा राहु हुने मान्छेले होइन अरूलाई यसरी मायाजाल बिछ्याउँछ, बुझ्नु नि, बढी महत्त्वकाङ्क्षी हुन्छ।
उसलाई पार्टी सभापति पनि चाहियो, प्रधानमन्त्री पनि चाहियो, सर्वदलीय समितिको संयोजक पनि चाहियो, राजालाई चाहिँ निलम्बन गरेपछि त्यो अधिकार पनि आफूलाई चाहियो, होइन? यस्तो महत्त्वाकांक्षी बनाउँछ। र अहिलेका शेरबहादुर देउवा पनि सिंह लग्नकै हुन्, त्यो हुनाले उनी पनि पटक पटक प्रधानमन्त्री खान्छन्। किनभने सिंह भनेको एउटा राजकीय राशि हो, सूर्यको घर हो, सूर्यको राशि हो।
सम्मान पाउँछ।
यिनीहरूलाई चाहिँ के गर्नुपर्छ, अरूमाथि जसरी हुन्छ अरूमाथि शासन गर्नुपर्छ यिनीहरूलाई। दुइटैको family life damage, family life दाम्पत्य जीवन त दुइटैको ड्यामेज हो, दुइटैको छैन। तर दुइटैको विवाह गरिसकेपछि यिनीहरू राइज भएका छन्, कुरो बुझ्नुभयो नि। विवाह गर्नुभन्दा अगाडि यिनीहरू गुमनाम हुन्, विवाह गरे त्यहाँबाट यिनीहरूको ठुलो परिवर्तन आएको छ, भाग्य उदय त्यसपछि भएको छ। हो, दाम्पत्य सुख भएन, तर विवाह गरिसकेपछि यिनीहरूको राजनीतिक करियर ग्रोथ भयो। विदेशी सम्बन्ध दुइटैको राम्रो छ, वैदेशिक सम्बन्ध कुरो हुँदैन नि, दुइटैको हेर्नु बाह्रौँ भाव कस्तो राम्रो छ। वैदेशिक लाभ प्राप्त गर्ने, विदेशी समर्थन प्राप्त गर्ने कति राम्रो योग बनाएको छ। एउटाको द्वादश आएर लाभ भावमा बसेका छन्, अर्कोको चाहिँ द्वादश भावमा चाहिँ गुरु नै उच्च भएर बसेका छन्। कति राम्रो शुभता प्राप्त गरिदिइरहेछ। यसरी सिम्पल्ली है, किस फर्मुला भन्छ नि मैले, keep it simple and straight है, फलादेश गर्न सकिन्छ सटिक तरिकाबाट। कुन मान्छेले कहाँबाट धन कमाउँछ भन्ने कुरा यहाँ ठ्याक्कै देखिन्छ, कुन मान्छेले कस्तो कर्म गर्दा सफल हुन्छ भन्ने पनि ठ्याक्कै देखिन्छ। ल,
जय श्रीमन्नारायण। ल शुभरात्रि।
जय श्रीमन्नारायण।
ए।